दुधको भुक्तानी नपाएको भन्दै दुग्ध किसानले काठमाडौँको लयनचौर स्थित दुग्ध विकास संस्थान डीडीसीको कार्यालयमा धरना दिएका छन्। लामो समयदेखि दुधको भुक्तानी नपाएको भन्दै दुग्ध किसानहरूले आइतबार डीडीसीको कार्यालय बाहिर धरना दिएका हुन्। धरना दिनका लागि दुग्ध किसान कार्यालय परिसरमा प्रवेश गर्न खोजेका थिए, तर प्रहरीले उनीहरूलाई बाहिर रोकेपछि केही बेर प्रहरी र दुग्ध किसानहरूबीच घम्साघम्सी समेत भएको थियो। दुधको मूल्य भुक्तानीका बारेमा दुग्ध विकास संस्थान लगायत सरोकारवाला निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि भुक्तानी नभएकाले डीडीसीको कार्यालयमा धरना दिनु परेको अखिल नेपाल किसान महासंघकी महासचिव सरिता भुसालले जानकारी दिनुभयो। आफूहरूको माग ध्यानाकर्षण गराउन खोज्दा प्रहरी लगाएर दमन गर्न खोजिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले अहिले दुग्ध किसानहरूको 3 अर्ब भन्दा बढी बक्यौता भुक्तानी गर्न बाँकी रहेको बताउनुभयो। दुधको बक्यौता रकम भुक्तानी नगरेकाले जीविकोपार्जन गर्न समेत समस्या भएको किसानहरूले गुनासो गरेका छन्।
हामी चाहिँ लामो समयसम्म बक्यौता रकम सरकारले निजी डेरीले र दुग्ध विकास संस्थानले भुक्तानी नगरेको कारण चाहिँ हामी आन्दोलन शान्तिपूर्ण धरना आज 1 घन्टा हामी धरना गर्न भनेर आयौँ। हाम्रो आन्दोलन सुरु नहुँदै पुलिसले हामीमाथि धरपकड गर्यो, दमन गर्यो र हामी शान्तिपूर्ण आन्दोलन गरेर हामीले डिडिसीमा ज्ञापन पत्र बुझाउने मात्रै हो योजना हो। यो आन्दोलनले, यो पुलिसले, यो प्रशासनले चाहिँ हामीलाई झन उत्तेजित बनाउने, आन्दोलनलाई दमन गर्ने र किसानका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेको छ। यो कदापि सफल हुन दिँदैनौँ हामी।
तपाईँहरूको कति छ भुक्तानी छ बाँकी?
डिडिसीबाट 1 अरब भन्दा माथि छ, बाँकी चाहिँ अरू निजी डेरीहरूबाट पनि त्यतिकै धेरै छ। 3 अरब भन्दा माथि अहिले किसानहरूको भुक्तानी गर्न बाँकी छ। तपाईँ ल्याइदिनुहोस् त्यसो भए, त्यो पुलिस दाइले भन्नुहुन्छ त्यो पनि ल्याइदिनुहोस्।
हाम्रो कुराहरू सुनौ भनेर भनेको छु। हामीमाथि चाहिँ प्रहरी।